बालेनले स्वतन्त्र जितेपछि नि म पनि यही हो मौका जित्छु भनेर रविले बङ्गै हाम फालेको कि यो भिरमा हाम फालेको क्या मान्छेले।
मौका छोपेको।
मौका छोप्दाखेरि भिरमा हाम फालेको होइन। राजनीति गर्ने मान्छे भनेको त कस्तो भने राजनीति गर्नलाई त्यो ठाउँमा पुग्नलाई टाइम लाग्छ क्या। जस्तो मैले मेरो बेस बन्दैछ नि तल गाउँदेखि, मैले के ठगेको छ, मेरो केही छ छैन नि। र त मैले ब्याङ्कको धितो राखेर ऋण लिएर मेडिकल कलेज बनाएँ, मलाई विद्यार्थी पढाउन दिएन, मलाई दुर्गा प्रसाईले लोन नतिर्नलाई भनेर मान्छेले आरोप लाउँछन्।
तपाईँ त के छ र कुबेरको जत्रो भकारी बाँडेको बाँडै हुनुहुन्छ। गरिब दुखी आँगनमा आएका आइछन्, तपाईँ
दिएको त्यही गर्छु, अब पुगिरहेछ। त्यो भन्दा पनि तपाईँको एउटा कुरो के छ, धितो राखेर मैले लिएर चाहिँ नि भोलि मेरो त्यो धितोले खाप्ने सम्पत्ति छ र त मलाई उल्ली बिल्ली बनाउँछन् भने त यहाँ धितो नराखिकन लिएको सम्पत्ति रविले ल्याएर तिर्ने कहाँबाट फेरि? व्यापार छैन, बिजनेस छैन।
प्रसङ्ग राजनीतिक प्रसङ्गतर्फै जाउँ। अब युवा नेताहरूले देश हाँक्छन्, गगन विश्व प्रकाशहरू छन्, रवि लामिछानेहरू छन्, अब बालेन पनि आएका छन्, दुर्गा प्रसाई पनि अभियन्ता बनेर हिँडेका छन्, अर्कोचोटि राजनीतिमा बडो ठुलो शक्ति भएर
गगन पनि अर्को भ्रष्टाचारी हो। स्वास्थ्य मन्त्रालय मन्त्री हुँदाखेरि उहाँ चितवनमा।